दर्शकबिन, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा आगोलागी हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। गत बिहिबार आगोलागी घटनामा परेका 3 बालबालिकाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिए। आगोलागीबाट गम्भीर घाइते 2 जनाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको दाहालले बताए। उपचारको क्रममा 12 वर्षीय विवास बुढा, 13 वर्षीय समन्ता बुढाको आज शनिबार काठमाडौँमा मृत्यु भएको दाहालले बताए। आगोलागीबाट घाइते भएका 10 वर्षीय सुलस बुढाको भने हिजो शुक्रबार जिल्ला अस्पताल डोल्पामा उपचारको क्रममा मृत्यु भएको थियो। गाउँको नजिकैको वनमा गुच्ची च्याउ टिप्न गएका तिनै बालबालिकाको आगोलागीमा परेर गम्भीर घाइते भएका थिए। एकै गाउँका तिनै बालबालिकाको आगोलागीमा परेर मृत्यु भएको हुँदा सिँगै गाउँ शोकमा रहेका छन्। दर्शकबिन, उनीहरूलाई उद्धार गर्ने क्रममा हेलिकप्टरको भाडा मात्रै 16,50,000 रुपियाँ खर्च आएको कर्णाली प्रदेशसभा वीरबहादुर शाहीले बताए। यसअघि डोल्पामै गत मङ्गलबार ठुलो भेरी नगरपालिका 4 मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा 3 जना सैनिकको ज्यान गएको थियो। दर्शकबिन, हिजो आज दिनदिनै आगोलागी घटनाहरू बढ्दै गइरहेको छ। तपाईहरूलाई आगोको आवश्यक पर्दा बाल्नुहोला र आवश्यक नपर्दा निभाउनुहोला र बालबालिकाहरूले देख्ने गरी लाइटर, सलाई जस्ता वस्तुहरू नराख्नुहोला र तपाईहरू आगोबाट विशेष सचेत रहनुहोला।